आज हामीसँग हुनेछन्। नेपालमा पनि मनाइयो विश्व हिउँ चितुवा दिवस। जलवायु परिवर्तन र चोरी सिकारी जस्ता समस्याले संरक्षणमा चुनौती। रूपन्देहीमा 2 अर्ब 19 करोड लागतमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अलपत्र, 7 वर्षमा न्यून मात्रै काम। सिन्धुपाल्चोकको चौतारा अस्पतालमा अर्थोपेडिक शल्यक्रिया सेवा सुरु, जिल्ला बाहिर जानुपर्ने बाध्यता हट्यो। र पूर्वाञ्चल विश्वविद्यालयको एमफिल पीएचडी कार्यक्रममा अनुसन्धानकर्ताहरूको आकर्षण, काठमाडौँका अनुसन्धानकर्ता पनि भर्ना। नमस्कार, म मेनुका श्रेष्ठ। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक रुकुम पूर्वको चौरी खर्क पर्यटकका लागि आकर्षक गन्तव्य बन्दै लगायतका समाचार पनि हामीसँग हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints. Brought to you by Dabur Honey, stay fit, feel young.
Mithila क्षेत्रमा भरद्वितीया पर्व मनाइएको छ। यमपञ्चक अर्थात् दीपावलीको पाँचौं दिन कार्तिक शुक्ल द्वितीयामा दाजुभाइले दिदीबहिनीको निम्ता मान्दै यो चाड मनाउने मैथिल परम्परा रहेको छ। मिथिलामा भरद्वितीया र भारद्वितीयाका भाद्रे द्वितीया भनिने यो पर्वमा विवाहित दिदीबहिनीले दाजुभाइलाई सामान्यतया आफ्नै घरमा आउन निम्ता गर्दछन्। यद्यपि दिदीबहिनी माइतीमा आएर पनि पर्व मनाउने प्रचलन रहिआएको छ। तिहारमा सप्तरङ्गी टीका लगाएर पोखरामा नेपाली मात्र रमाएनन्, विदेशी पर्यटक पनि रमाए। होटल सङ्घ पोखराले आयोजना गरेको 18औं भाइटिका महोत्सवमा विभिन्न देशका पर्यटकले सप्तरङ्गी टीका निधारमा लगाएर नेपाली संस्कृतिको अनुभव लिँदै आनन्दित देखिए। पोखराको लेक साइडमा भएको कार्यक्रममा रेनोवे चिल्ड्रेन होमका बालबालिकाहरूले पर्यटकलाई टीका, माला, ढाका, टोपी लगाइदिँदा पर्यटक दङ्ग परे। नेपाली पर्व मनाउन पाएकोमा पर्यटकहरूले पनि खुसी व्यक्त गरेका छन्। होटल सङ्घ पोखराले आयोजना गरेको 18औं भाइटिका महोत्सवमा विभिन्न देशका पर्यटकले सप्तरङ्गी टीका निधारमा लगाएर नेपाली संस्कृतिको अनुभव लिँदै आनन्दित देखाएका छन्। हामीसँग बाँकी नै छन्। रुकुम पूर्वको चौरी खर्क पर्यटकका लागि आकर्षक गन्तव्य बन्दै धौलागिरी हिमशृङ्खलाको समेत अवलोकन गर्न सकिने। र सिन्धुपाल्चोकको चौतारा अस्पतालमा अर्थोपेडिक शल्यक्रिया सेवा सुरु, जिल्ला बाहिर जानुपर्ने बाध्यता हट्यो।
Pradesh Bishesh, presented by Asian Paints.
यो चितुवा अन्य चितुवा भन्दा निकै आकर्षक र मनमोहक देखिन्छ। यसलाई देख्दा सबै रोमाञ्चित हुन्छन्। अन्य चितुवा भन्दा हिउँ चितुवा फरक जिउडाल, अनौठो स्वभाव र बेग्लै वासस्थानमा बस्ने हुँदा यसलाई रहस्यमय प्राणी पनि भनिन्छ। ठुलो बिरालो प्रजातिको यो प्राणी हेर्न विश्वभरकै मानिस उत्साहित हुन्छन्। 23 अक्टोबर विश्व हिउँ चितुवा दिवस पनि हो। यसै सन्दर्भमा सहकर्मी मनोज पौडेलले हिउँ चितुवाको आनी बानी र पर्यटनलाई समेटेर तयार पारेको यो रिपोर्ट।
जलवायु परिवर्तन, वासस्थानको कमी, विनाश र खण्डीकरण तथा चोरी सिकारी जस्ता समस्याले भने हिउँ चितुवा संरक्षणमा चुनौती थपेको छ। जलवायु परिवर्तनले उच्च हिमाली भेगमा बढी असर पुर्याउँदा वासस्थानमा आएको ह्रासले यसको प्राकृतिक आहारामा कमी आएको हिउँ चितुवा विज्ञहरू बताउँछन्। नाउर झारल यसको प्रमुख आहार रहेकोमा त्यसको सङ्ख्या घट्दै जाँदा हिउँ चितुवालाई समस्या थपिएको छ। आहार नपाउँदा साबिकको वासस्थान छोडेर अर्को वासस्थान खोज्न जाँदा हिउँ चितुवा खतरामा पर्ने गरेका छन्।
हाम्रो चाहिँ यो भर्खर राष्ट्रिय हिउँ चितुवा गणना चाहिँ हाम्रो समापन भएको छ। अहिले चाहिँ अब तपाईँको यो हाम्रो अनुमानित सङ्ख्या भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ 397 भन्ने छ। यो नेपालमा चाहिँ हाम्रो हिउँ चितुवा पाउने तपाईँको वासस्थान भनौँ, तपाईँको सम्भावित वासस्थान भन्छ, त्यो चाहिँ 30,000 वर्ग किलोमिटर बढी बढी छ, जुन चाहिँ विश्वको चाहिँ हिउँ चितुवा वासस्थानको चाहिँ करिब करिब 2% जति हुन आउँछ। र हामीसँग भएको हाम्रो जुन अहिले निकालेको सङ्ख्या छ त्यो चाहिँ करिब करिब विश्वको 10% जति हुन्छ हिउँ चितुवाको चाहिँ। हिउँ चितुवा भनेको तपाईँको उच्च हिमाली पर्यावरणको सूचक भन्छौँ हामीले। अब पर्यावरणमा चाहिँ उसको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो हिमाली पर्यावरण संरक्षणमा चाहिँ हिउँ चितुवा चाहिँ हामीले एम्बेसडर स्पेसिस पनि भन्छौँ।
भएर उसको भूमिका चाहिँ महत्त्वपूर्ण छ। त्यो मात्र नभएर अहिले तपाईँको हाम्रो नेपालको सन्दर्भमा चाहिँ हाम्रो पर्यटनहरू प्रायः जसो चाहिँ हाम्रो हिमाली क्षेत्रमा चाहिँ बढी पर्यटन हुन्छ, त्यसमा चाहिँ हिउँ चितुवाले चाहिँ राम्रो सम्भावना ल्याउन सक्छ जस्तो लाग्छ। अनि सानोतिनो अब तपाईँको यो हिउँ चितुवा फोकस कार्यक्रमहरू चाहिँ भइराखेको छ। विशेष गरी मनाङमा चाहिँ हामीले हिउँ चितुवाको लागि चाहिँ पर्यटकहरू चाहिँ आउँछन् होइन, तपाईँको राम्रो आएर चाहिँ स्नो लेपर्ड ट्रेल भन्ने चाहिँ एउटा सानो ट्रायल प्रोजेक्ट जस्तो भनौँ त्यो चाहिँ चलिरहेको छ। त्यसमा चाहिँ अहिलेसम्म चाहिँ राम्रो छ। त्यो यो सिकाइबाट चाहिँ हिउँ चितुवाले चाहिँ तपाईँको पर्यटन क्षेत्रमा चाहिँ अलिकति ठुलै अवसर चाहिँ सिर्जना गर्न सक्छ जस्तो लाग्छ हिमाली भेगको हकमा चाहिँ।
सबैलाई लोभ्याउने सुन्दर हिउँ चितुवाको नेपालमा अनुमानित सङ्ख्या 397 रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। सन् 2015देखि 2025सम्म गरिएको जेनेटिक सर्वे र क्यामेरा ट्र्याप विधिबाट उक्त सङ्ख्या पहिचान गरिएको हो। नेपालका कञ्चनजङ्घा, गौरीशङ्कर, मनास्लु र अन्नपूर्ण संरक्षण क्षेत्र तथा आसपासका क्षेत्र र पूर्वी डोल्पा, सेफोक्सुन्डो र हुम्लामा गरिएको वैज्ञानिक अध्ययनबाट उक्त सङ्ख्या पत्ता लागेको हो।
अब हिउँ चितुवाको अवसर चाहिँ नि मैले ठुलो देखेको छु। जसरी हाम्रो टाइगर बेस्ड टुरिज्म भएको छ, अब माउन्टेनमा चाहिँ नि जुन ट्रेकिङमा जाने हुन्छ त्यसलाई चाहिँ नि अब हिउँ चितुवा स्नो लेपर्ड बेस्ड टुरिज्म गर्न सक्ने चाहिँ ठुलो सम्भावना छ। तपाईँ मनाङ जानुहुन्छ, मुस्ताङ जानुहुन्छ, डोल्पा जानुहुन्छ भने स्नो लेपर्ड ट्रेल भनेर चाहिँ नि ट्रेकिङ ट्रेलहरू विकास गर्ने, त्यसलाई चाहिँ जनताको जीविकोपार्जनसित जोड्ने हो भने त्यो चाहिँ ठुलो अवसर छ नेपालले गर्न सक्ने। अबको भविष्य त्यता छ। अब यो किन भएन भन्दाखेरि पहिला पनि हामीले चाहिँ करिब 500वटा, 300देखि 500 हिउँ चितुवा छ भनेर चाहिँ गेस्टिमेट गरेका थियो, त्यो रिपोर्ट चाहिँ नि थियो। तर त्यो चाहिँ कुनै पनि धेरै साइन्टिफिक रिगरस कामहरू नगरिकन गरेको एउटा गेस्टिमेट थियो। अहिलेको रिपोर्टमा चाहिँ नि हामीले क्यामेरा ट्र्याप प्रविधि नै प्रयोग गरेर अथवा मोलिकुलर टेक्नोलोजी प्रयोग गरेर सबै ब्लकहरूको एउटा एस्टिमेट गरेर नेपालमा चाहिँ यतिवटा चितुवा छ, हिउँ चितुवा छ भनेर अलि रिगरस एक्सर्साइज ग्लोबल्ली प्र्याक्टिस गरेको चाहिँ नि साइन्टिफिक मेथडलाई चाहिँ नि प्रयोग गरेर गरिएको हुँदा मोर चाहिँ अहिलेको रिलायबल छ पहिलाको भन्दा। पहिला पनि हामीले 300देखि 500 भनेको थियौँ, तर अहिले ठ्याक्कै एराउन्ड 400 हिउँ चितुवा भनेर जुन आयो त्यो चाहिँ अब सबैले पत्याउने खालको भयो। ग्लोबल कम्युनिटीले पनि यिनीहरूले क्यामेरा ट्र्यापबाट अथवा यो विधिबाट भनेर सबै ब्लकहरूको, जस्तो हाम्रो तिनवटा ल्यान्डस्केप भनेर भन्छौँ, इस्टर्न कम्प्लेक्स, सेन्ट्रल कम्प्लेक्स र वेस्टर्न कम्प्लेक्स भनेर तिनवटा कम्प्लेक्समा छुट्याएर हिउँ चितुवाको जसरी गणना भयो, यो पहिलोपटक यसरी रिगरस एक्सर्साइज गरेर गएको हुँदा भएको हुँदा यसबाट विश्व समुदायलाई जाने सन्देश भनेको नेपाल सानो देश भएर पनि रिसोर्स इकोनोमिक हिसाबले चाहिँ रिसोर्स कम भएको देश भएर पनि संरक्षणमा राम्रो कामहरू भइरहेछ। लोप हुन लागेको स्नो लेपर्ड पनि अझ राम्रो प्रोटेक्सन भएको छ भन्ने चाहिँ एउटा राम्रो सन्देश गएको बुझिन्छ।
हिउँ चितुवा हेर्ने ट्रेल विकास गर्न सकियो भने मुलुकले राम्रो आयार्जन र पर्यटकको उत्कृष्ट गन्तव्य बन्छ। सुन्दर, त्यसमाथि सेताम्मे हिउँ आसपास देखिने हुँदा पर्यटक हिउँ चितुवा हेर्न निकै लालायित हुन्छन्। जसरी बाघ हेर्न विदेशी पर्यटक नेपाल आउँछन्, त्यसैगरी हिउँ चितुवा देखाउन सक्यौँ भने पर्यटकको ओहिरो लाग्छ।
हिउँ चितुवा भनेको ठुला बिरालाका वन प्रजातिहरूमध्येको एउटा प्रजाति मानिन्छ र यो हिउँ चितुवा चाहिँ विश्वका 13वटा देशहरूमा हिउँ चितुवा पाइन्छ र तीमध्येको देश नेपाल हो। र नेपालले हालसालै मात्र नेपालमा रहेका हिउँ चितुवाको सङ्ख्या 397वटा छन् भनेर सार्वजनिक गरेको छ। र यो हिउँ चितुवाको सङ्ख्या निकाल्नको लागि वैज्ञानिकहरूले विविध प्रविधि र विधिको चाहिँ प्रयोग गरेर निकाले। यसमा चाहिँ अब क्यामेरा ट्र्याप्स को साथसाथै जेनेटिक एनालिसिसको पनि मद्दतले चाहिँ नेपालमा लगभग 400 हिउँ चितुवा छन् भन्ने कुरा चाहिँ अहिले नेपालले सार्वजनिक गरेको छ। र यो हिउँ चितुवा भनेको चाहिँ यो माउन्टेन इकोसिस्टम जुन छ नेपालको, त्यसको लागि चाहिँ यो छाता प्राणीको रूपमा काम गर्छ र यो प्राणी हेर्नको लागि विश्वभरका मानिसहरू एकदमै उत्साहित हुन्छन्, किनभने हिउँ चितुवा आफैमा एउटा चाहिँ धेरै नै सुन्दर प्राणी र त्यसमा पनि हिमालयको आसपासमा यो रहने र बहुतै राम्रो आकर्षक प्राणी भएकोले यो मान्छेहरूले यसलाई हेर्नको लागि धेरै नै आउन सक्ने र खर्च पनि गर्न सक्ने भएकोले यो हिउँ चितुवा सम्बन्धीको पर्यटन हामीले विकास गर्न सकेदेखि यसबाट चाहिँ हामीलाई प्रशस्त लाभ पुग्ने देखिन्छ।
प्रतिकूल मौसम र विकटताबाट जोगिन हिउँ चितुवाको शरीर विकसित भएको हुन्छ। चिसो मौसम र कम अक्सिजन भएको वातावरणमा बाँच्न उसका नाकका प्वाल ठूलो हुन्छ। सम्पूर्ण शरीर बाक्लो र लामो रौँले ढाकिएको हुन्छ। शरीरको तुलनामा पन्जा निकै ठूलो हुने हुँदा यसले ठुल्ठुला शिकार सजिलै गर्छ। शरीरका बाक्ला तथा लामो रौँले -40 डिग्री सेल्सियससम्मको तापक्रममा यो रहन सक्छ। हिउँ चितुवा नेपालका साथै अफगानिस्तान, भुटान, चीन, Kazakhstan, Kyrgyzstan, Bharat, Mongolia, Russia, Pakistan, Tajikistan र उज्बेकिस्तानमा पाइन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
सिन्धुपाल्चोकको चौतारा अस्पतालमा हाड जोड्ने अर्थोपेडिक शल्यक्रिया सेवा सुरु भएसँगै सेवा लिन आउने बिरामीको चाप बढ्न थालेको छ। यसअघि उपकरण अभावका कारण अस्पतालले हाड जोड्ने शल्यक्रिया गर्नुपर्ने बिरामीलाई धुलीखेल तथा काठमाडौँ रेफर गर्दै आएको थियो। तर अहिले आवश्यक उपकरण उपलब्ध गराइएपछि बिरामीहरूलाई बाहिरका अस्पताल धाउनुपर्ने बाध्यता हटेको छ।
प्राथमिक स्वास्थ्य सेवा मात्र दिँदै आएको चौतारा अस्पतालमा असार यता शल्यक्रिया सेवा सुरु भएको छ। सेवा सुरु गरेको 4 महिनामा अस्पतालले हाडजोर्नी तथा नसारोग सम्बन्धी जटिल शल्यक्रिया 38 र सामान्य 60वटा शल्यक्रिया गर्न सफल भएको छ। हाडजोर्नी सम्बन्धी साना ठूला शल्यक्रिया गर्दा बिरामीहरूलाई ठूलो राहत मिलेको छ। यसअघि धुलीखेल र काठमाडौँ जाने बिरामीहरू स्थानीय स्तरमा उपचार गराउन पाउँदा खुसी छन्।
नानी राति 9 बजे लडी अनि मैले बिहान अनि उठेर अब यहाँ ल्याएँ। अब अपरेसन गर्नुपर्छ, अब एक्सरे गरी अपरेसन गर्नुपर्ने रहेछ भन्नुभयो डाक्टरहरूले। अनि बाबाहरूलाई बोलाऊ भन्नुभयो। अनि त्यहाँबाट बोलाएँ, म कोही पनि अब उनीहरू आउनु पाउनुहुन्न, अब मै हो कुर्नी ओर्नी भनेर भने अनि गरिदिनु भयो। अब राम्रै भयो, सुबिस्तै भयो मलाई। पहिला यही सेवाको लागि जानु पऱ्यो नि, बाहिर गएँ, अहिले यहीँ भयो, लानुपर्छ वहीँ होला भनेर पत्याएको छैनन् कोही कोहीले त। अब मैले चाहिँ पत्याएर यहीँ गरेको छु।
अस्पतालका अनुसार हाड भाँचिने, जोर्नी मर्किने, चोटपटक लाग्ने लगायतका बिरामी दैनिक रूपमा अस्पतालमा उपचारका लागि आइरहेका छन्। बिरामीले जिल्लामा सेवा पाउँदा खर्च र समय दुवैको बचत भएको छ।
त्यो यहाँ चाहिँ यो जोर्नीको हाड भाँचिएको छ होइन, अनि त्यही हाड जोर्नीको त्यो चाहिँ यहाँ शल्यक्रिया गरिराखेको छ। यहाँ बस्दा चाहिँ मलाई केही अप्ठ्यारोहरू समस्याहरू भएको छैन। त्यहाँ यहाँ खाना लाउनलाई दिइरहेछ, बास दिइरहेछ होइन पेसेन्टको।
बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय आपूर्ति केन्द्रले 4 जना विशेषज्ञ चिकित्सक, CARM machine, आधुनिक एक्सरे मसिन र शल्यक्रिया गर्नुभन्दा पहिले बिरामीलाई बेहोसका लागि प्रयोग हुने GA machine उपलब्ध गराएपछि अहिले हातखुट्टा भाँचिएको बिरामीको उपचार, कापका जोर्नी मिलाउने, नसा काटिएका बिरामीको उपचार, घुँडाको जोर्नीको मसिन मार्फत शल्यक्रिया गर्ने र जोर्नीको प्रत्यारोपण शल्यक्रियापछि किला टाँका निकाल्ने सेवा नियमित हुँदै आएको छ। हाड जोर्नी शल्यक्रिया सेवा सञ्चालनसँगै चौतारा अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या उल्लेख्य बढेको छ।
हाडजोर्नी तथा नसारोग विशेषज्ञ सेवा थपिएको छ। पहिला पहिला हाडजोर्नीको जुन अपरेसन गर्नुपर्ने केसहरू हुन्थ्यो, हातको, खुट्टाको, पेल्भिसको यो अपरेसनहरू अहिले चाहिँ हामीले यही वर्षको असार महिनाबाट जुन सियाम भन्छ त्यो मेसिन अनि डिजिटल एक्सरे जुन चाहिँ डिआर सिस्टम छ त्यसको व्यवस्था सँगसँगै अहिले चाहिँ दक्ष चिकित्सकहरू दुईजना कन्सल्टेन्ट अर्थोपेडिक सर्जनहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि दिनहुँ नै यो हाडजोर्नी सम्बन्धी सेवाहरू थपिएको छ। त्यसले गर्दाखेरि काठमाडौँ अथवा धुलिखेल जानुपर्ने अवस्था छैन।
शल्यक्रिया सेवा विस्तारसँगै बिरामीको उपचार समयमै हुन थालेपछि सेवाग्राहीमा अस्पतालप्रतिको सन्तुष्टि पनि बढेको छ। बिरामीको चाप बढ्दा जनशक्तिको अभाव भने झेल्नु परेको अस्पतालले जनाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।
प्रदेश विशेषमा आजको राउन्ड अफ। नेपालमा पनि मनाइयो विश्व हिउँ चितुवा दिवस। जलवायु परिवर्तन र चोरी सिकारी जस्ता समस्याले संरक्षणमा चुनौती। रूपन्देहीमा 2 अर्ब 19 करोड लागतमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अलपत्र, 7 वर्षमा न्यून मात्रै काम। सिन्धुपाल्चोकको चौतारा अस्पतालमा अर्थोपेडिक शल्यक्रिया सेवा सुरु, जिल्ला बाहिर जानुपर्ने बाध्यता हट्यो।
पूर्वाञ्चल विश्वविद्यालयको एमफिल पीएचडी कार्यक्रममा अनुसन्धानकर्ताको आकर्षण, काठमाडौँका अनुसन्धानकर्ता पनि भर्ना। र रुकुम पूर्वको चौरी खर्क पर्यटकका लागि आकर्षण गन्तव्य बन्दै धौलागिरी हिम श्रृङ्खलाको समेत अवलोकन गर्न सकिने।
Pradesh Bishesh, presented by Asian Paints.
पूर्वाञ्चल विश्वविद्यालयको एमफिल पीएचडी कार्यक्रममा अनुसन्धानकर्ताको आकर्षण बढेको छ। कार्यक्रममा पूर्वका मात्र नभई चितवन, काठमाडौँ लगायतका क्षेत्रका अनुसन्धानकर्ताहरू पनि भर्ना भएका छन्। व्यवस्थापन संकायका अतिरिक्त अन्य संकायमा पनि एमफिल पीएचडी कार्यक्रमको माग हुन थालेको छ।
पूर्वाञ्चल विश्वविद्यालयले व्यवस्थापन संकायमा एमफिल पीएचडीको अध्यापन सुरु गरेपछि पूर्वका अनुसन्धानकर्ताहरूलाई सहज भएको छ। अहिलेसम्म 12 जनाले एमफिलको उपाधि प्राप्त गरिसकेका छन्। एमफिलमा 30 जनाले थेसिस लेखिरहेका छन् भने 20 जनाले प्रोजेक्ट वर्क गरिरहेका छन्। त्यसैगरी 16 जनाले सेमिनार गरिरहेका छन् भने 20 जनाले पहिलो सेमेस्टरको कक्षा लिइरहेका छन्। पीएचडी तर्फ भने 1 जनाको अन्तिम भाइभा हुने चरणमा छ भने 7 जना अनुसन्धानरत छन्। 1 जना भने भर्नाको प्रक्रियामा छन्। पीएचडीमा अनुसन्धानरत 9 जना मध्ये 6 जना पूर्वाञ्चल विश्वविद्यालयबाटै एमफिल उपाधि प्राप्त गरेका हुन्। अनुभवी विशेषज्ञ प्राध्यापकहरूबाट अनुसन्धान गराउने, अनुसन्धानका लागि टाढा जानु नपर्ने र उचित शुल्कका कारण एमफिल पीएचडीका लागि आफूहरूको पहिलो रोजाइ पूर्वाञ्चल विश्वविद्यालय भएको अनुसन्धानकर्ताहरूको भनाइ छ।
त्रिभुवन विश्वविद्यालयमा पनि एमफिल प्रोग्राम हुँदाहुँदै पनि हामीले हाम्रो जागिर छोडेर काठमाडौँ जानुभन्दा यहाँ चाहिँ एक किसिमले नजिकको हिसाबले, त्योभन्दा पनि योभन्दा अगाडिको ब्याचहरूबाट एकदमै राम्रो फिडब्याक प्र्याक्टिकल हिसाबमा हुन्छ भन्ने, अनि फीहरू पनि एफोर्डेबल, यहाँको फ्याकल्टिजहरू पनि एकदमै एक्सपिरियन्स्ड ल्याएर उहाँहरूले हामीलाई गाइड गर्नुहुन्छ भन्ने मैले यो फिडब्याक सुनेर र जुन मैले यो पढ्न थालेदेखि अहिले पाएको कुरा पनि जुन मैले सुनेर आएको थिएँ त्योभन्दा पनि धेरै एकदम मेन्टरको रूपमा हुनुहुन्छ।
विशेष गरी पूर्वाञ्चल युनिभर्सिटी मैले किन चुज गरेँ भन्ने विषयमा चाहिँ नेपालमा रहेका सम्पूर्ण विश्वविद्यालयमा लामो समयसम्म अध्ययन अध्यापन गराएर डिलिगेन्स भइसक्नु भएको जति पनि प्रोफेसरहरू हुनुहुन्छ उहाँहरूले पूर्वाञ्चल युनिभर्सिटीमा आजको दिनमा जोइन गर्नुभएको छ। उदाहरणको निम्ति हामी अहिले advance general management professor doctor Premraj Pant सरसँग पढिरहेका छौँ, जसको किताब हेरेर पढेर चाहिँ हामी आजको दिनमा यहाँसम्म आइपुगेका छौँ। सिमिलर टु that हामी रिसर्च मेथोडोलोजीको कक्षा प्रोफेसर डाक्टर माधवराज कोइराला सरसँगबाट पढिरहेको छौँ, जसको किताब हेरेर नै हामी हुर्केका थियौँ। सो that Purvanchal विश्वविद्यालयको एमफिल एकदमै बेस्ट छ।
रिसर्च मेरो लागि एकदमै उपयुक्त छ। अब आफ्नो करियर नै चाहिँ यो अध्ययन र अध्यापनको चाहिँ बाटोमा भएको कारणले गर्दाखेरि यो व्यवस्थापन संकायमा के कस्ता चाहिँ कन्टेम्पोरेरी टपिक्सहरू छन्, कन्टेम्पोरेरी इस्युजहरू छन्, यी चिजहरूमा चाहिँ अनुसन्धान र रिसर्च गर्नको लागि नै मैले यो विषय रोजेको हो।
अनि यहाँ आइसकेपछि यहाँ अहिले एमफिल फर्स्ट सेमेस्टर जोइन गरिसक्दाखेरि चाहिँ there are such a diverse group of professionals जोसँग चाहिँ आफू बसेर यहाँ पढ्न पाउने एउटा इन्भाइरोमेन्ट, राम्रो इन्भाइरोमेन्ट, लर्निङ इन्भाइरोमेन्ट पाइरहेको छु। त्यसै गरी हाम्रो पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ एकदमै ग्रेट प्रोफेसर्सहरू हुनुहुन्छ, जसको बारेमा चाहिँ पहिला हामी नाम मात्रै सुन्ने गर्थ्यौँ, अहिले आएर उहाँहरूले नै हामीहरूलाई चाहिँ यसरी पढाउनु सिकाउनुहरू भइरहेको छ। सो त्यही भएर चाहिँ मैले पूर्वाञ्चल युनिभर्सिटी चुज गरेको।
एमफिल गर्नका लागि 3 सेमेस्टर अध्ययन अनुसन्धान गर्नुपर्दछ भने 2.5 वर्षदेखि 5 वर्षभित्र पीएचडी सक्नुपर्ने हुन्छ। प्राध्यापक डाक्टर प्रेमराज पन्त, प्राध्यापक डाक्टर राधेश्याम प्रधान, प्राध्यापक डाक्टर माधवराज कोइराला, प्राध्यापक डाक्टर महानन्द चालिसे लगायतले सुपरभाइज गर्नुहुन्छ भने को सुपरभाइजरको रूपमा प्राध्यापक डाक्टर बिजु कुमार थपलिया, प्राध्यापक डाक्टर जीवन कुमार ढकाल, प्राध्यापक डाक्टर सद्य हमाल, डाक्टर रमेश बाबु काफ्ले, डाक्टर उत्तम कुमार रेग्मी लगायत हुनुहुन्छ।
नेपालको सन्दर्भमा कुरा गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै विद्यार्थीहरू छन्, इलामदेखि नेपालगञ्जसम्मको विद्यार्थीहरू छन्। विशेष गरी काठमाडौँबाट, नारायणघाटबाट, भद्रपुरबाट, बिर्तामोडबाट, धरान, इटहरीबाट विद्यार्थीहरू पढ्न आउनुहुन्छ।
व्यवस्थापन संकायमा एमफिल पीएचडी कार्यक्रम सुरु भएपछि पूर्वाञ्चल विश्वविद्यालयका अन्य संकायमा पनि एमफिल पीएचडीको माग हुन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।
चाडबाडको बिदा भइरहेका बेला घुमघाम गर्ने चलन नेपालीहरूमा पछिल्लो समय बढ्दै गइरहेको छ। तपाईँ पनि छिटो र छरितो तरिकाले कतै घुम्न जाने गन्तव्य खोजिरहनु भएको छ भने रुकुम पूर्वको चौरी खर्क अर्थात् चुङ्गुरी बुकी उपयुक्त हुन सक्छ। महेश केसीले तयार पारेको यो रिपोर्ट।
सुन्दर शरदीय याम, छ्याङ्ग खुलेको आकाश अनि झलमल्ल देखिएको मनोरम हिमालको दृश्य। यो हो रुकुम पूर्वको चौरी खर्क अर्थात् चुङ्गुरी बुकी। बागलुङ जिल्लाको सीमा नजिकै रुकुम पूर्वको भूमे र पुथा उत्तरगङ्गा गाउँपालिकाको सिमाना आसपासको यो सुन्दर खर्कमा बर्खायामको हरित प्रकृतिमा विभिन्न पशु चौपायासँगै गोठालाको चहल पहल हुन्छ भने अरू बेला पनि यो ठाउँले अनेका अनेक सुन्दरता प्रदान गरिरहन्छ।
असारको फर्स्ट विकदेखि भदौको अन्तिमसम्म चाहिँ फुलहरू हुन्छ, ग्राउन्ड फुल, वाइल्ड फ्लावरहरू हुन्छ, फुलहरू धेरै थरी थरीका फुलहरू फुल्ने भएर फुल हेर्नको लागि चाहिँ त्यतिखेर हो। अनि अहिलेको सिजनमा चाहिँ यो ड्राई सिजनमा पनि हजुरको सनराइज र सनसेट हेर्ने प्लस चाहिँ तपाईँको यो धौलागिरी सबै माउन्टेन रेन्ज देखिने भएर अहिलेको सिजन पनि बेस्ट नै छ। म चाहिँ के सजेस्ट गर्छु भने तर यहाँ आउँदाखेरि जुनसुकै सिजन पनि बेस्ट छ।
समुद्री सतहदेखि करिब 4000 मिटरसम्मको उचाइमा रहेको यो ठाउँमा यति बेला खास गरी खुलेको धौलागिरी हिम श्रृङ्खलासँगै वरिपरिको सुन्दर प्रकृति हेर्न मान्छेहरू यहाँसम्म पुग्ने गरेका छन्।
खुलेको आकाश, खुलेको हिमाल, यहाँबाट चाहिँ राम्रो भ्यूहरू देखिन्छ, एकदम राम्रो लाग्यो मलाई। हामी चाहिँ पोखराबाट आएको हो, अनि चाहिँ पोखराबाट नि हिमाल त देखि नै रहेको थियो, तर यहाँबाट चाहिँ छुट्टै हुन्छ नि त, डिफ्रेन्ट खालको भ्यू छ, एकदमै राम्रो छ, रमाइलो छ।
पाती हाल्नेसम्म मध्य पहाडी लोकमार्गमा अनि त्यहाँबाट कोइपासम्म ग्रामीण सडकमा यात्रा गरेर त्यसपछि पैदल यात्रा मार्फत यहाँसम्म पुग्न सकिन्छ। यो सडक उति सहज त छैन, तर साना सवारी साधन आवत जावत गर्न सक्छन्। कोइपामा खाने र बास बस्ने प्रबन्ध छ। यसपछि सुन्दर प्रकृतिसँग रम्दै झन्डै एक घन्टाको पैदल यात्रा पश्चात चुङ्गुरी बुकीसम्म पुग्न सकिन्छ।
चाहिँ अलि गाह्रै छ। नर्मल बाइकहरू स्कुटरहरूलाई चाहिँ अलि गाह्रो नै छ, तान्न पनि अलि अप्ठ्यारो छ। जस गऱ्यो भने चाहिँ अब हल्का सहज भयो भने चाहिँ अरू मान्छेलाई नै आउन सजिलो हुन्छ। गाडीसाडीहरू पनि आउला, बाटो राम्रै छ।
लौ है, दसैँ तिहार र छठको बिदा सकिनु अघि एकपल्ट यहाँहरूलाई पनि आमन्त्रण छ यो सुन्दर प्रकृतिको सुन्दरतासँग रम्न, यहाँको सुन्दरतालाई चुम्न यहाँहरूलाई पनि हार्दिक आमन्त्रण छ। कान्तिपुर समाचारका लागि महेश केसी, चुङ्गुरी बुकी, रुकुम पूर्व।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।